नमस्ते साथीहरू, आज JLPT N2 लेभलको व्याकरण लिएर आएको छु। मोनो भन्ने व्याकरण छ, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। आज हामी मोनो भन्नेलाई चाहिँ पढ्नेछौँ है त। ओके, मोनोको नेपाली अर्थ के हो भने किन भने भन्ने खालको, भएकोले, कारण वा स्पष्टीकरण दिँदाखेरि मोनो भनेर प्रयोग गरिन्छ। स्ट्रक्चर हेर्नुभयो भने भर्ब, एडजेक्टिभ, नाउनको चाहिँ सबै प्लेन फर्म अनि मोनो लगाइन्छ। अलि बढी बोलीचालीमा प्रयोग हुने व्याकरण हो भन्ने कुरा बुझ्नु पर्यो है यो N2 को ग्रामर है त। अब एक्जाम्पलमा आउनुहोस् त, हेरौँ के रहेछ। आइताकात्ता मोनो, भेट्न मन लागेर त हो नि भन्ने खालको कुरा क्या है। क्युनी किते बिक्कुरीसित, अचानक आएर तपाईँ छक्क पर्नुभयो भन्दाखेरि चाहिँ दात्ते आइताकात्ता मोनो है, यसरी भन्न सकिन्छ। अचानक आउँदा अचम्म लाग्यो, किनभने मलाई भेट्न मन लागेर त हो नि, म अचानक आएको यो भन्ने बेलामा चाहिँ आइताकात्ता मोनो, भेट्न मन लागेर त हो नि भने, किनभने भएकोले, यस्तो भएकोले त हो नि भन्ने खालको कुरामा चाहिँ हाम्रो यो मोनो भन्ने प्रयोग गरिन्छ। जस्तै सिखाताका नाइ मोनो, के गर्नु त विकल्पै छैन नि भनेर भन्न सकिन्छ हैन। ओखानेगा नाइन्दाकारा हैन, खाइनाइ मोनो, सिखातागा नाइ मोनो भनेर भन्नेछ है। पैसा नभएपछि किन किन्न नसक्नु त स्वाभाविक हो नि, के गर्नु त भन्ने खालको कुरा भयो है। अब यो व्याकरण चाहिँ खास गरी भन्नुपर्दा यो व्याकरण कसैले किन भनेर सोद्धा त्यसको चित्त बुझ्दो जवाफ वा कारण दिन प्रयोग गरिन्छ। किन नकिनेको त पैसा नभएर त हो नि, एकदम स्पष्ट जवाफ हैन। के बिक्कुरी सिता हैन, क्युनी किते बिक्कुरी सिता, चिन्ता मान्नु पर्दैन, भेट्न मन लागेर हो नि आएको भनेर यसरी भन्ने बेलामा है यो अलि बढी अनौपचारिक क्याजुअल हुन्छ र नजिकका मान्छेहरूसँग चाहिँ यो बोलिन्छ। वाक्यको सुरुमा धेरैजसो दात्तेसँग जोडेर प्रयोग गरिरहेको हुन्छ है त। यसले कहिलेकाहीँ सबैलाई थाहा भएको कुरा वा स्वाभाविक कुरा हो भन्न पनि जनाउँछ। यहाँ अघि हामीले पैसा नभएपछि नकिन्नु त स्वाभाविकै हो नि भन्ने खालको कुराहरू पनि है। अर्को एउटा छोटो हेरौँ त, मोनो भेस मोनो दाकारा भनेर भनेको छ। मोनो भनेको चाहिँ वाक्यको अन्त्यमा आउँछ र अलि बढी भावना वा बहाना मिसाएको हुन्छ। बच्चा जस्तो क्या, भेट्न मन लागेर त हो नि, खान मन लागेर त हो नि, आउन मन लागेर त हो नि, यसरी भन्न सकिन्छ। अब मोनो दाकारा भनेको चाहिँ वाक्यको बिचमा आउँछ र अलि बढी औपचारिक रूपमा कारण वा माफी माग्दा प्रयोग गरिन्छ। हामीले मोनो दाकाराको चाहिँ भिडियो बनाइसकेको छौँ, हजुरहरूले पछाडि गएर हेर्न सक्नुहुन्छ है त। हस् त, नमस्ते।